प्र्याक्टिस गर्छौँ र आज हामी टेन्स नै
हजुर सर।
के छ यो don't we go home भनेको? ल यसलाई रिड गर्नुहोस् ल। Don't we go home means हामी घर जाने
हामी घर जाने होइन।
होइन भन्दा हामी Don't we go home.
होइन।
त्यसै खाना खाने होइन भन्दा के भन्ने? कसैलाई खाना खाने होइन?
Don't you eat food?
Eat food.
के तपाईँ खाना खाने होइन?
अरू ल C number.
Don't you read?
त्यो भनेको
तपाईँ पढ्ने होइन।
तिमी पढ्ने होइन। अरू don't you
Don't you teach him? उसलाई सिकाउने होइन।
नेक्स्ट अर्को के छ?
Doesn't he speak?
Doesn't he speak भनेको
ऊ इङ्ग्लिस बोल्दैन, ऊ बोल्दैन।
के ऊ बोल्दैन? Doesn't he speak. Next.
Didn't you say him? उसलाई भनेनौ।
Didn't you say him? उसलाई भनेनौ। नेक्स्ट ल let him speak भनेको के होला?
उसलाई बोल्न देऊ।
उसलाई बोल्न देऊ भन्नु पर्यो भने इङ्ग्लिसमा let him speak. Next.
Let him go. उसलाई जान देऊ।
उसलाई जान देऊ। नेक्स्ट।
Let it be. यसलाई
हुन देऊ भनेको हुन देऊ, जे भए पनि हुन देऊ भनेको।
हुन देऊ।
ल अर्को।
Me see. मलाई हेर्न देऊ।
Let me see. मलाई हेर्न देऊ।
मलाई हेर्न देऊ।
नेक्स्ट।
Let me think. मलाई सोच्न देऊ।
मलाई सोच्न देऊ। हामीले कसैलाई मलाई सोच्न देऊ न एकछिन भन्छौँ नि, इङ्ग्लिसमा भन्दा let me think. यो सबै इम्पेरेटिभ सेन्टेन्सेस हो।
हजुर।
लेट लगाउने। Next.
Let me do it. मलाई यो गर्न देऊ।
मलाई यो गर्न देऊ। हामीले कसैलाई केही कुरा जस्तो मलाई गर्न देऊ न यो भन्नुपर्दा let me do it भन्ने है त। मलाई बोल्न देऊ, let me speak भन्ने।
हजुर।
अरू let bygones be bygones. यो खास
Bygones it means
Let bygones be bygones भनेको यो जे भयो हुन देऊ भन्छौँ नि हामी। जे हुनु थियो भयो भयो, अब छोड, जे भयो भन्छौँ नि हामी। जस्तो जिओ गोबाट जिओ यानी गन भयो, जिओ गोबाटै जिओ यानी गन। बाइगन्स भनेको जे भयो भइगयो। Let bygones be bygones. हुन देऊ भइहाल्यो, जे हुनु थियो भइहाल्यो, हुन देऊ भन्छौँ नि हामी। हुन देऊ, जे भयो भयो भन्दा यो यस्तो अवस्थामा let bygones be bygones. ल अरू next.
Black tea will do for me. Black tea will do for me.
के भने के होला? ब्ल्याक टी will
कालो टी।
मलाई कालो चिया चल्छ भनेको। Black tea will do for me. Will do भनेको चल्छ है, कुनै काम आ चल्छ भइहाल्छ भन्छौँ नि हामी। यस्तोमा हामीले will do को प्रयोग गर्न सक्छौँ। Black tea will do for me. Next.
Any caste will do for me.
Any caste will do for me. मलाई जुनसुकै जात पनि चल्छ भनेको होइन, मलाई जुन जात पनि चल्छ भनेको, मलाई जात प्रवाह गर्दिन भन्न खोजेको। नेक्स्ट।
Whatever will do for me.
भनेको के हो?
तिमी
मलाई जे पनि चल्छ भनेको, मलाई जे पनि चल्छ। यहाँ will do भन्ने बित्तिकै मैले यहाँ जोड्न खोजेको के भने सधैँ विल आयो भन्दैमा त्यो सधैँ प्रेजेन्ट सेन्स हुन्छ भन्ने छैन। हामी भन्छौँ नि is am are plus verb four. Is am are plus verb four भनेको कुनै काम भइरहेको छ मात्रै हुँदैन, हुँदैछ पनि हुन्छ। जस्तो ऊ भोलि आउँदैछ भन्दा पनि he is coming here tomorrow भन्न मिल्छ। कतिपय यो एक्सेप्सनहरू छ। ऊ आउँदैछ, ऊ जाँदैछ भन्दा पनि he is going, he is coming tomorrow यस्तो भन्न मिल्छ। जस्तो मलाई जे पनि चल्छ भन्दाखेरि यहाँ खास त will do भनेको त गर्नेछ हुनुपर्ने होइन र? होइन र?
Will do माने गर्नेछ। I will do my work, म मेरो काम गर्नेछु। I will do my homework, म मेरो गृह कार्य गर्नेछु। त्यो पढेको हो नि त। अब हामीले whatever will do for me, मलाई जे पनि चल्छ। ल अर्को, Just plain rice will do for me. यो भनेको के होला? मलाई सादा भात चल्छ।
चल्छ।
मलाई सादा खाना भए पनि चल्छ भन्नु। Plain rice will do for me मात्रै भन्दा पनि हुन्छ। प्लेन राइस, प्लेन भनेको सादा। नेक्स्ट, तिमीलाई के चल्छ भन्दा कसरी भन्ने? तिमीलाई के चल्छ? What will do for you. तिमीलाई के चल्छ भन्दा what will do for you. Next, ल ल पढ्नुहोस् ल, के भनेको छ यहाँ दिएकोलाई पढ्नु भयो हुन्छ सरस्वती। By by कसलाई सोधेर?
What will you do for you?
ल पढ्दै read मात्रै गर्नुहोस्।
Sir, A By asking whom are you using my phone? कसलाई सोधेर तिमी मेरो फोन चलाउँदैछौ? By asking whom did you talk to her? कसलाई सोधेर उनीसँग कुरा गर्यौ? By asking whom did you go there? कसलाई सोधेर तिमी त्यहाँ गयौ? By asking whom are you playing? कसलाई सोधेर तिमी खेल्दैछौ?
Five.
By asking whom he is taking my pen. कसलाई सोधेर उसले मेरो पेन लिँदैछ, ए टेकिङ लिँदैछ। Whom do I ask? म कसलाई सोधु?
म कसलाई सोधु भन्दा यो भयो। ल अर्को, ल पढ्नुहोस् ल।
What to do? म के गरौँ? What to say? के भनौँ? When to come? कहिले आऊ? When to do it? यो कहिले गरौँ? How to do? कसरी गरौँ? Where to go? कहाँ जाऊ? Where to search? कहाँ खोजु? Whom to meet? कसलाई भेटु? How to start? कहिले सरी कसरी सुरु गरौँ? How to tell? कसरी भनौँ?
I don't know what to do.
I don't know what to do. मलाई थाहा छैन के गरौँ।
I don't know what to do. ल अरू, अबाउट टु भनेको झन्डै।
I am about to eat. मैले खानै लागेको छु। He is about to say. उसले भन्नै लागेको छ। I was गर्नै लागेको थिएँ। I was about to finish. मैले भ्याउनै लागेको थिएँ, मैले भ्याउनै लागे। I was about to talk. मैले बोल्नै लागेको थिएँ। I was about to try. मैले प्रयास गर्नै लागेको थिएँ। He was about to cry. उनी रुनै लागेको थिइन्। He was about to say. उसले भन्नै लागेको थियो। We were about to go. हामीहरू जानै लागेका थियौँ। He might be about to reach.
पुग्नै लाग्यो होला, पुग्नै। Thank you ma'am, thank you so much. ल सुरेश खातिकलाई यसो आलो पालो पढाउन है, यो स्पिकिङमा काम लाग्ने खालको छ, त्यही भएर ल turn wise.
Yes, sir, I am here.
हामी सबैले अलिअलि अलिअलि पढौँ न ल। He might be about to reach. ऊ पुग्नै लाग्यो।
कुन चाहिँ सर?
ल यो what goes to plus
ऊ पुग्नै लाग्यो होला।
के जान्छ र भन्ने होला।
Okay, what goes to plus V1 plus के जान्छ र and what goes to talk, बोल्दैमा के जान्छ र, and what does to say, भन्दैमा के जान्छ र, and what does to try, प्रयास गर्दैमा के जान्छ र।
Goes, goes.
And what, A sorry, goes कहाँ पुगेछ?
बिर्सिहालेँ। Okay, what does to learn?
Goes भन्नुहोस् न।
What does to so, sorry, what, okay, goes. What does, sorry, what goes to learn? What goes to learn? सिक्दैमा के जान्छ र? And what happens to see? हेर्दैमा के हुन्छ र? What happens to hear? सुन्दैमा के हुन्छ र? What spoils to go? जाँदैमा के बिग्रिन्छ र? बिग्रिन्छ र? And what spoils to do? गर्दैमा के बिग्रिन्छ र? What goes on with? मेरो के जान्छ र? Nothing goes to say भनेपछि nothing goes to say.
Nothing
बोल्दैमा के जान्छ?
Goes to
Nothing goes say. केही केही बोल केही केही बोल भन्दै
भन्दैमा के जान्छ? केही भन्दैमा भन्दैमा केही जाँदैन भनेको।
Okay.
Next, I will tell after plus verb four.
I will tell you after before plus
ठिक छ, ठिक छ। You can read.
Before I, okay. I will tell you after, I will tell you after thinking. Okay. And I will tell you after seeing. मैले हेरेर बताउने छु। I will tell you after seeing. And next one, and I will tell you after learning. मैले सिकेर बताउने छु। And I will tell you after doing here, there. And म त्यहाँ गएर बताउने छु। I will tell you after reaching home. म घर पुगेर बताउने छु। And घर गएर पुगाउने बताउने छु। अनि अर्को पढिदिएँ क्या। I will tell you after trying. म प्रयास गरेर बताउने छु। I will tell you after asking. म सोधेर बताउने छु। I will tell you after getting things done. मैले काम भएपछि बताउने छु। I will tell you as soon as I get information. मैले तिमीलाई खबर बताउने बित्तिकै पाउने बित्तिकै बताउने छु।
Feel like.
And spoken English, feel like plus before मन लाग्नु। I feel like working today. मलाई आज काम गर्न मन लाग्दैन छ। I feel like saying one thing. मलाई एउटा कुरा भन्न मन लाग्दैन। And I feel like doing, sorry.
लाग्दैन होइन।
लाग्दैन।
लाग्दैछ।
लाग्दैन, छिटो छिटो पढे। लाग्दैछ, लाग्दैछ। Okay. I feel like going to school today. आज मलाई स्कुल जान मन लाग्दैन छ। लाग्दैन छ स्कुलको भयो। एन्ड
Thank you, thank you so much है। Thank you.
Yeah.
ल, पालो पालो गरौँ है त। ल, अरू Prem sir, you can come here, you can please unmute here. ल, Lekhnath sir, do you read?
Yes, sir. Good evening.
ल, रिड गर्नुहोस् त ल, नम्बर 4बाट।
I don't feel like
doing anything.
Doing anything today. आज मलाई केही पनि गर्न मन लागेको छैन।
Five double.
छैन। I don't feel like anything होइन, eating anything today. आज मलाई केही पनि खान मन लागेको छैन। I feel like के अरे playing foot playing today. Playing today. हजुर, आज मलाई खेल्न मन लागेको छैन।
राम्रोसँग हेरेर पढ्नुहोस् न, के छ त्यहाँ? त्यहाँ के छ पहिला राम्रोसँग हेरेर पढ्नुहोस् न। I felt like.
I feel
felt होइन, फेल्ट हो।
I feel like Talking feel fit
I felt like to Anu.
like Talking to
Anu.
Anu.
मलाई अनुसँग लाग्यो।
अनि मलाई अनुसँग बोल्न मन लाग्यो। I didn't feel like
Going home. I didn't feel like going home. मलाई घर जान मन लागेन। ल, thank you sir, thank you. हजुरको नेट प्रब्लम भयो जस्तो लाग्यो। ल, नेक्स्ट। ल, Lakshmi ma'am, Lakshmi Adhikari, please you can unmute. Okay ma'am, you can read from number 8.
8. I didn't feel like going. 8 number. Going home. I didn't feel like going home. मलाई घर जान मन लागेन। Do you feel like reading today? तिमी आज पढ्न मन लाग्यो, तिमीलाई आज पढ्न मन लागेको छ? Don't you feel like eating today? तिमीलाई आज खान मन लागेको छैन? Wanna, want to, चाहन्छौ। Wanna say something, केही भन्न चाहन्छौ? Wanna eat something, केही खान चाहन्छौ? Wanna do something, केही गर्न चाहन्छौ? Wanna buy something, केही किन्न चाहन्छौ? त्यही युज हुन्छ।
त्यो सेम हो म्याम, त्यो वाना भनेको वान टू हो क्या, त्यो सेम सर्टकट हो त।
सर किन बोल्नु भएन?
सरको नेट प्रब्लम होला।
हजुर।
I wanna talk to you.
के भयो? ए ल, ओके ल।
सर बोल्नु नै भएन सर।
हजुर।
Wanna think something, केही सोच्न चाहन्छौ? Wanna meet him, उसलाई भेट्न चाहन्छौ? Wanna go with me, मसँग जान चाहन्छौ?
Do you want भनेको हो यो।
And do you wanna drink coffee? Coffee पिउने हो?
कफी पिउने हो भन्दा हामीले do you wanna drink अथवा Wanna drink coffee मात्रै भन्दा पनि हुन्छ।
Do you wanna drink coffee?
अब अर्को have to र ह्याड टु है त।
हुनुपर्छ, have to plus verb one हुनुपर्छ, had to plus verb one हुनु पर्यो। I have to ask, मैले सोध्नु पर्छ। I have to go, म जानु पर्छ। I have to see, मैले हेर्नु पर्छ। I have to eat, मैले खानुपर्छ। You have to do, तिमीले you have to do, तिमीले गर्नुपर्छ। You had to read, तिमीले पढ्नु पर्यो। I had to talk, तिमीले बोल्नु पर्यो। You had to show, तिमीले देखाउन पर्यो। You had to come, तिमी आउन पर्यो। What do you have to do, तिमीले के गर्नुपर्छ, तिमीले के गर्नुपर्छ?
नेक्स्ट।
How, कति, कस्तो, कसरी। How GSTN के हो सर यो?
डिस्गस्टिङ।
डिस्कस्टिङ हो सर। How disgusting, छि कस्तो घिनलाग्दो। How long will it take, कति बेर लाग्छ। How can I help you, म तिमीलाई कसरी सहयोग गरौँ। How can I do this, म यो कसरी गर्न सक्छु। How can I remind you, म तिमीलाई कसरी सम्झाउँ। How can you forget me, तिमी मलाई कसरी बिर्सिन सक्छौ। How can I tell you, म तिमीलाई कसरी भन्न सक्छु। How do you know, how do you know, तिमीले कसरी थाहा पायौ। How is this possible, यो कसरी सम्भव छ। How come this, यो कसरी हुन्छ।
धन्यवाद।
Is it okay if, is it okay if हुन्छ। Isn't it okay if हुन्न। Isn't it okay even if I
I come late. Isn't it okay? Even if I come late? The ma'am, Lakshmi ma'am?
यदि म भोलि आए हुन्छ? Is it okay if I call you after a while? यदि मैले तिमीलाई एकछिनपछि फोन गरे हुन्छ? Is it okay if I use your mobile? यदि मैले तिम्रो फोन प्रयोग गर्दा हुन्छ? Is it okay if I take your pen? यदि मैले तिम्रो पेन लिँदा हुन्छ? Is it okay if I don't do this work? मैले यो काम नगर्दा हुन्छ? What if I don't do this? मैले यो नगरे हुन्छ? What if I don't say yes? मैले हुँदैन भनेर भने के हुन्छ? Thanks for watching.
Thank you, ma'am. Thank you so much.
Thank you, sir.
अब नेक्स्ट ल अरू आउनुहोस् ल। Any one of you, please, you can practice reading only. Reading प्र्याक्टिसको लागि पनि हो। ल Gayatri ma'am, you can start.
Yes, sir. Verb one plus to give order आदेश। Do as I say, मैले भने जस्तै गर। Tell me
Secretly.
Secretly, मलाई सुटुक्क भन। Use your brain, दिमागले काम गर। Mind your language, बोल्दा ध्यान
बोल्दा ध्यान देऊ।
बोल्दा ध्यान देऊ। Mind your business, आफ्नो काममा ध्यान देऊ। Behave yourself, आफूलाई सम्हाल। Focus here, ध्यान देऊ, यहाँ ध्यान देऊ। Wait a bit, एकछिन पर्ख। Take your time, take your time भनेपछि यो तिम्रो के आरामसँग गर। Speak your mind.
के होला यो भने?
दिमागले केले बोल भन्न खोज्यो? ए, मनको कुरा भन। Try to understand my के छ यहाँ?
कम्पल्सन हो।
कम्प्लेक्स।
कम्पल्सन हो, यान छुटेको छ।
ए।
कम्पल्सन।
मेरो बाध्यतालाई बुझ्ने प्रयास गर। कम्पल्सन भनेको बाध्यता हो सर?
COMPULSION, compulsion.
Speaking.
Don't.
Don't plus no भनेर नो भन्न खोजेको। Don't say no.
के भनेको यो?
Don't say no, no भन्नु खोजेको होइन, के हो?
नाइ नभन।
ए, नाइ नभन। Don't delay, ढिला नगर। Don't be stubborn भनेको मूर्ख नबन कि ए जिद्दी नगर। Don't waste it, Kher नफाल। Don't do such a thing, यस्तो कुरा नगर। Don't act so precious.
Pricey, pricey.
A, price, धेरै भाउ नखोज। Don't
Exaggerate.
के भन्नुभयो sir?
Don't exaggerate.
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 EXAGGERATED, exaggerate, बढाइ चढाइ नबोल। Don't even think so, यस्तो सोच्दै नसोच। Don't make me angry, मसँग नरिसाउ कि के हो?
Don't make me angry, मलाई रिस नउठाऊ।
मलाई रिस नउठाऊ। Don't make excuse, बचाउन नखोज कि के हो?
बहाना।
ए, बाना नबनाऊ। एक्सक्युज, बाना नबनाऊ।
नेक्स्ट, इनवार्डली, मनमनै।
मन मनै।
भन्नुहोस् त।
He was inward getting angry, मनमनै नरिसाउ कि के?
ऊ मनमनै रिसाइरहेको थियो।
मन ए he like ऊ मनमनै रिसाइरहेको थियो। He was I was inward talking, ऊ मनमनै बोलिरहेको। I was, म मनमनै बोलिरहेको थिएँ। I was Like he was inward cursing me.
He was inward.
He Was ऊ
उसले मनमा नै मलाई श्राप दिइरहेको।
मनमा नै कर्सिङ भनेको के सरापिरहेको थियो। She was inward crying. उसले मनमा नै के कराइरहेको, चिच्याइरहेको थियो। She was उनले उनी मनमा नै रोए, क्राइङ रोइरहेकी थिइन्।
रोइरहेको।
I was inward thinking. म मनमा नै सोचिरहेको थिएँ। I was inward loving him. म उसलाई मनमा नै माया गरिरहेको थिएँ। I was inward thanking him.
Thanking.
म उसलाई मनमा नै सोचिरहेको थिएँ। म उसलाई मनमा नै धन्यवाद दिइरहेको थिएँ। थ्याङ्किङ रहेछ। He was inward praying to God. ऊ मनमा नै भगवान्सँग प्रार्थना गरिरहेको थियो भन्न खोजेको हो। गरिरहेको थियो। She was inward liking me. उसले मलाई मनमा नै मन पराइरहेको थियो उनले कि थिइन्। What do you think inward? What do you think? तिमी के सोचिरहेको थियौ कि के मनमा नै तिमी मनमा नै के सोचिरहेको छौ?
के सोध्छौ हो खास, त्यहाँ अलिकति मिस्टेक भएको छ। ल, thank you ma'am, thank you so much.
Okay, thank you sir.
Next, ल अरू आउनुहोस् ल। Any one of you reading मात्रै ल। Ayushman sir, if you are free, you can also join.
Good evening sir, मेरो लाइन गयो नि।
Okay,
ल आयुष्मान सर, हस्, ल रिडिङ गर्नु होला sir.
Okay, sir.
He began to go बाट began to plus verb one लाग्यो।
Okay, sir. He began to go. ऊ जान लाग्यो। He began to laugh.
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 He began to laugh.
ऊ हाँस्न लाग्यो। He began to sit.
Cry, cry sir. He began to He began to cry.
A cry. Cry, C R cry, ऊ रुन लाग्यो। He began to say. उसले भन्न लाग्यो। He began to do. उसले भन्न लाग्यो।
गर्न लाग्यो।
He began to Read.
उसले गर्न लाग्यो। He began to read.
Read. ऊ पढ्न लाग्यो।
उसले पढ्न
हजुर sir. He began to think. ऊ सोच्न लाग्यो।
He began to think. उसले सोच्न लाग्यो।
हजुर सर।
अरू?
What do you begin to do? तिमी के गर्न लाग्यो?
What did you begin to do? तिमी के गर्न लाग्यौ भन्दा what did you begin to do?
हजुर sir.
Where did you begin to go? तिमी कहाँ जान लाग्यौ भन्दा यस्तो। ल नेक्स्ट।
हजुर सर। I don't mean. मलाई कुनै आपत्ति छैन, आपत्ति छैन।
I don't mind.
I Don't
मलाई कुनै आपत्ति छैन।
I don't angry हो क्या सर यो भनेको के हो?
I don't agree हो sir. I don't agree.
Agree, I agree.
म सहमत, म सहमत, म मान्दिनँ, म सहमत।
म मान्दिनँ, सहमत छैन।
3 number.
I don't think so. मलाई त्यस्तो लाग्दैन। I don't even
Know this.
Crow
I don't even know this.
Know this.
Don't even know this. यो त मलाई पनि
यो त मलाई पनि थाहा छैन।
Number 5.
Number 5, I don't understand.
म I don't understand.
Understand. मैले बुझेन। I don't mean it. मेरो मतलब त्यो होइन।
मेरो मतलब यो होइन भन्दा I don't mean it.
हजुर सर।
अरू?
7 नम्बर हो सर।
हजुर। I don't like it.
I don't like it.
मलाई त्यो मन पर्दैन।
मलाई यो मन पर्दैन। अरू?
I don't believe it.
म यो विश्वास गर्दिनँ।
म विश्वास गर्दिनँ। I don't have time रे। मसँग समय छैन। You don't complain.
You don't
Complain हो sir?
Complain. You don't complain.
Complain.
तिमी गुनासो नगर।
गुनासो नगर। नगर।
त।
Don't you मेरो के भनेको sir?
No. Don't you know?
You No.
No sir. Don't you know more than
No more than this.
Don't you know more than this?
तिमीलाई त्यो भन्दा धेरै थाहा छैन।
तिमीलाई योभन्दा धेरै थाहा छैन भनेको।
योभन्दा धेरै थाहा छैन। हजुर।
भनेको है त। ल अरू अब टु कन्फर्म, निश्चित गर्नु भन्छ।
We have met before.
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 Haven't we?
Haven't we? हामी पहिलो नै भेटिसकेको होइन त?
He
He hasn't
finished homework.
He hasn't finished homework as he. उसले होमवर्क भएन के भनेको छ?
भएन।
भएन भयो त?
त।
भ्याएन।
भ्यायो त। अर्को number 3।
Number 3, number 3.
It is very
It is very hot today.
It is very hot today.
Isn't it?
Isn't it भयो।
आज हजुर, आज गर्मी छ छैन त?
छैन त भन्दा। ल अरू?
You
You aren't hungry.
Angry. A, you aren't angry, are you? तिमी भोक लागेको छैन छौ त?
तिमी भोकाएको छैनौ छौ त?
हजुर। We will be ready soon.
Soon.
Won't we?
We will be ready soon, won't we?
Soon.
हामी चाँडै तयार हुनेछौँ हुँदैनौँ त?
Soon. चाँडै तयार हुनेछौ।
हुँदैनौँ त?
हुँदैन त। She will not cook
rice. ल।
Rice, will she? उनी खाना उनी खाना पकाउँदिन।
उनी भात पकाउँछिन् त भन्दा।
त।
Number 7.
They speak English, don't they? तिनीहरू अङ्ग्रेजी बोल्छन् होइन त? She loves me, do
Doesn't she? Doesn't she?
A, doesn't she? उनी मलाई माया गर्छिन् गर्दैनौ त? You found my pen, doesn't you?
You find my pen, didn't you हुन्छ।
Didn't you? तिमीले मेरो कलम भेट्यौ होइन त? I can never forget it, can
Can I?
Can I? म कहिले पनि के भन्नुभयो सर यो?
ल, thank you sir. अहिले हामी यति नै गरौँ।
Okay sir, thank you.
मैले हजुरहरूलाई खासमा यो हामीसँग केही स्पोकनसँग सम्बन्धित यस्तो आइटम्स पनि छ, त्यस कारणले यो राख्न खोजेको हो। स्पिकिङ स्पोकन इङ्ग्लिस भनेर यहाँ केही मटेरियलहरू छ यहाँ स्पोकन इङ्ग्लिस अन्तर्गतको मटेरियल्सहरू। अब यो केही मेटेरियल्सहरू यहाँ छ, यसलाई हामीले रिडिङको लागि यसलाई युज गर्न सक्छौँ। कतिपय अब सामान्य सानो सानो यो अक्षरहरू पनि छ, यी मटेरियल्सलाई हामीले अध्ययन गर्न सक्छौँ। जस्तो हामीले प्रिपोजिसन फर what के को लागि, एट what time कति बेला, अबाउट what के को बारेमा हैन, यी कुराहरू पनि हामीले बुझ्न जरुरी हुन्छ। फर what भनेको के को लागि, एट what time कति बेला, अबाउट what के को बारेमा, बाई what केबाट, टु what केलाई, टु what extent कुन हदसम्म, फ्रम वेयर कहाँदेखि, टु वेयर कतातिर, फ्रम which कुनबाट, फर which कुनको लागि, इन which कुनमा जसमा, सिन्स when कहिलेदेखि, अन्टिल when कहिलेसम्म, फर how long कहिलेसम्म। यो हामीले क्वेसनहरू बनाउँदाखेरि यो काम लाग्छ। टु हुम कसलाई, विथ हुम कोसँग, फर हुम कसको लागि, बाई हुम कोद्वारा, अबाउट हु कसको बारेमा। यसरी बानी बसाल भन्नु पर्यो भने पैसा बचत गर्ने बानी बसाल, चाँडै उठ्ने बानी बसाल, साँचो बोल्ने बानी बसाल भन्दाखेरि get into the habit of लगाएर हामीले यो सेन्टेन्सहरू बनाउन सक्छौँ। Get into the habit of speaking English, अङ्ग्रेजी बोल्ने बानी बसाल। Get into the habit of working hard, मेहनत गर्ने बानी बसाल। Get into the habit of doing homework, गृहकार्य गर्ने बानी बसाल। त्यसरी 7 number, get into the habit of respecting the senior, आफूभन्दा ठुलोलाई आदर गर्ने बानी बसाल। यसरी गेट इन्टु the ह्याबिटबाट हामीले वाक्यहरू बनाउन सक्छौँ। त्यसै गरेर verb one plus what you want to, जस्तो ask what you want to, जे सोध्नु छ सोध। Say what you want to, जे भन्नु छ भन। Buy what you want to, जे किन्नु छ किन। Do what you want to, जे गर्नु छ गर। Give what you want to, जे दिनु छ देऊ। यसरी give, go, do, do when you feel like, जहिले मन लाग्छ गर। यस्तो वाक्यहरू पनि हामीले we should learn, यो पनि हामीले सिक्नै पर्ने कुराहरू छ। जे होस्, एनिवे यो स्पिकिङको लागि यहाँ केही मटेरियल्स छ, यसलाई हामी फेरि पनि आगामी दिनमा यसलाई हामी प्र्याक्टिस गरौँला। जस्तो ठिक तरिकाले बोल भन्दा टक इन अ म्यानर भन्नुपर्छ, बिहेभ इन अ म्यानर, ठिक तरिकाले व्यवहार गर, it in a manner, ठिक तरिकाले खाऊ। यसरी इन अ म्यानरको प्रयोग गर्न सक्छौँ हामीले। Okay, there are so many materials, यहाँ धेरै मटेरियल्सहरू छ। We can use this materials for reading. हुन्छ, म यो हजुरहरूलाई ग्रुपमा पनि सेयर गरिदिउँला, यसलाई हजुरहरूले अध्ययन गर्न सक्नुहुनेछ। ल, अहिले यति गरेँ राखेँ मैले। र अब हामी होमवर्कमा छलफल गरौँ। पास्ट के को थियो हाम्रो? पास्ट सिम्पल टेन्स को होमवर्क। ल ल, यसमै छलफल गरौँ न। ल, के के हुन्छ होला पास्ट सिम्पल टेन्स? ल, Okay, please. Okay, please. Subject plus verb two plus object. कुनै काम भयो, उहाँले मलाई सतर्क बनाउनु भयो। ल, कसरी बनाउन सक्छौँ हामीले? Please.
He helped me. He alerted me. He alerted me.
He alerted me.
He alerting me.
भन्दा he alerted me, ठिक छ। सतर्क बनाउनु भयो भन्ने बित्तिकै he alerted me. Simple past. उहाँले मलाई सतर्क बनाउनु भएको छ भन्दा के भन्यो? सतर्क बनाउनु भएको छ।
He has alerted me.
He has alerted me. उहाँले मलाई सतर्क बनाउनु भयो। उनले मलाई एउटा प्रश्न सोधिन्। उनले मलाई एउटा प्रश्न सोधिन्।
He asked me one question or a question, something.
A question.
He asked me a question.
म one question लेखेको छु कि सर, त्यसैले एउटा भन्नाले अपन वान पनि अब।
Question. ल, सोध्छिन् भन्दा के भन्नु? ल, सोधिन् भन्दा त आस्क्ड, सोध्छिन्।
She asked me.
She asks.
She asked me.
Asks, सोधिरहेकी छिन्।
सोधिरहेकी छिन् भनेपछि she asking me.
Asking.
She is asking me a question.
ING.
सोधेकी छिन्।
सोधेकी छिन्। सोधेकी छिन् भनेपछि she has asked me. अलि यो प्रोनाउन्सिएसन आएन त्यसको।
She has asked me a question.
Yeah.
हामी खुसी भयौँ।
म खुसी भएँ।
हामी खुसी भयौँ। We become happy. We became happy.
हामी खुसी भयौँ भन्दा we became happy.
Became.
हामी खुसी भएका छौँ भन्दा हामी खुसी भएका छौँ।
We have became happy.
We have became
We have become happy.
Become हुन्छ।
भएका छौँ भन्दा we have become happy.
भयौँ भन्दा became.
भयौँ भन्दा became. हुन्छौँ भन्दा we become happy. हामी खुसी हुन्छौँ, we become happy. मैले उनलाई धन्यवाद दिएँ।
I thanked him.
I thanked him भन्नु पर्यो। मैले त यो I get हुँदैन है। I thanked her. I T H A N K Thank her.
K D.
ल Sushila ma'am, you can unmute ल प्लिज। ल सुशीला। ल Sunil Tamang. Sunil Tamang, please you can unmute. Unmute गर्नुहोस् ल।
Yes, sir.
ल सर, ल ल हजुरले अनम्युट गर्नुहोस् है। कतिपय साथीहरूलाई गाह्रो भइहाल्यो।
Okay, sir. Okay.
के हुन्छ र मैले धन्यवाद दिँदा दिएँ भन्दा I thanked हर हुन्छ भने मैले उनलाई धन्यवाद दिइरहेको छु भन्दा के भन्ने? मैले उनलाई धन्यवाद दिइरहेको छु।
दिइरहेको छु।
I am thanking her.
Yes, I am thanking her. है त। नेक्स्ट, उसले मसँग कुरा गर्यो।
उसले मसँग कुरा गर्यो।
He
He
talked Talked to me.
पालो पालो गरौँ।
He talked to me.
उसले मसँग कुरा गर्यो भन्दा he talked to me. उसले मसँग कुरा गरिरहेको छ।
He is talking to me.
He is talking to me. ल नेगेटिभमा कुनै काम भएन। मैले उनलाई साथ दिइनँ।
I didn't support her.
I didn't support her. म उनलाई साथ दिन्न।
I don't support her.
I don't support her. मैले उनलाई साथ दिइरहेको छैन।
I
ल।
Direction.
यसरी हामीलाई practice come.
I didn't Support her.
I don't support her भन्ने हो sir. I am Supporting her.
I don't.
I haven't supported her. I haven't been supporting her. यसरी भन्नु पर्यो हामीले। म उनलाई साथ दिन्न भन्दा I don't support her. I am not supporting her. I have not supported her. I have not been supporting her. है यसरी।
सिम्पल प्रेजेन्टको हो सर।
हो, सिम्पल प्रेजेन्टमा हजुर। यो I didn't support her, यो त मैले उनलाई साथ दिइनँ भनेको त यो ठिक छ कि। अब हामीले यो वाक्यलाई त हामीले विभिन्न रूपमा लिन सक्छौँ नि। जस्तो मैले उनलाई साथ दिन्न, दिन्न भन्दा के भन्ने हामीले? I don't support her.
I don't support her.
Present tense मात्रै चारवटा वाक्य बनाउन सक्छौँ नि त हामीले। मैले उनलाई साथ दिन्न भन्दा I don't हर।
हजुर।
साथ दिइरहेको छैन भन्दा I am not supporting her भन्नु पर्यो। अब साथ दिएको छैन भन्दा के भन्ने? I haven't I haven't supported her.
I haven't Supported
her. साथ दिएको छैन, होइन र? साथ दिँदै आइरहेको छैन भन्दा के भन्ने होला सर? मैले उनलाई साथ दिँदै आइरहेको छैन, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, हिजो अस्ति पढेको हो हामीले।
I don't.
हो, त्यही भएर हामीले टेन्स पढेर मात्रै हुँदो रहेछ सर। हामीले एकदम प्र्याक्टिस गर्नु जरुरी देखियो। त्यो त मैले उनलाई साथ दिन्न भनेको त हामीले प्रेजेन्ट टेन्स त सकेर पनि पास्ट टेन्समा आइसक्यौँ, होइन र? मैले उनलाई साथ दिन्न भन्दा I don't support her भन्ने हो। मैले उनलाई साथ दिइरहेको छैन भन्दा I am not supporting her.
मैले उनलाई साथ दिएको छैन। I have not supported her. मैले उनलाई साथ दिँदै आइरहेको छैन। I haven't been supporting her. त्यसपछि यो पाँचौँ सेन्टेन्स हो। पास्ट टेन्स अब सुरु भयो। अर्को भन्नुहोस् न, हिजो पानी परेन भन्दा के भन्ने sir?
Yesterday
Yesterday
परेन।
It didn't rain.
Yesterday didn't rain.
It didn't rain
It didn't rain yesterday.
आज पानी पर्दैन भन्नुहोस् ल। पर्दैन भन्दा के भन्ने?
Today don't rain.
Today लास्टमा राख्नु होला sir.
It don't rain today.
हो, कहाँ डन्ट गर्ने, कुन डजन्ट? डन्टको प्रयोग कुन कुन सब्जेक्टसँग, डजन्टको प्रयोग कुन कुन सब्जेक्टसँग गर्ने हो? डन्ट you they
तपाईँको I, we, you, they
he doesn't हो।
प्लुरल सब्जेक्टमा।
हो, डजन्टको प्रयोग he
He, she, it र singular.
It doesn't rain today.
हो, It doesn't rain today भन्न पर्यो।
Today.
It doesn't rain today भन्नु पर्यो सर, है त।
Today.
Today. It doesn't rain today. Next, तिनीहरूले पैसा खर्च गरेनन्।
They didn't spend money.
हो, they didn't spend money. तिनीहरूले पैसा खर्च गर्दैनन्। खर्च
They don't spend money.
हो, डिडन्ट भनेको यो सिम्पल पास्ट, गरेनन् भन्दा डिडन्ट स्पेन्ड, गर्दैनन् भनेको they don't spend money. गर्ने छैनन् भन्दा फ्युचरमा लिँदा they won't.
They don't.
They won't भन्ने अथवा they will not.
They won't.
They won't spend money. म हिजो सुतिनँ।
I didn't sleep yesterday.
I didn't sleep yesterday. म हिजो सुतिनँ। उसले केही गरेन। भन्नुहोस् ल, उसले केही गरेन। He didn't do anything.
He didn't anything.
Anything, yes. He didn't do anything. उसले केही गर्दैन। He doesn't do anything. उसले केही गरेन भन्दा he didn't do anything भन्नुपर्छ है। He didn't do
हजुर।
anything.
Anything.
रामसँग पैसा थिएन।
Ram doesn't have money.
थिएन सर, थिएन भन्दा डजन्ट।
ए थिएन भनेपछि didn't have money.
Have money, पैसा छैन भन्दा doesn't have.
Doesn't have.
ल, thank you sir, thank you so much. ल, नेक्स्टहरू आउनुहोस् ल, सपना म्याम हजुरमै आउनुहोस् अब। सपना म्याम, सपना डाङ्गी।
यसमा मेरो दुईटा बिग्रेछ सर, सेट ह्याड प्लस ह्याड एउटा।
ल भन्नुहोस् सुरेश सर, हजुरले भन्नुहोस् है। प्र्याक्टिस जुन कुरा प्र्याक्टिस गर्ने हो, गर्नै पर्ने कुरालाई हामीले प्र्याक्टिस गर्नै पर्छ।
ओके सर।
यो होमवर्कमा हामीले अब यो टेन्स सूत्रहरू लेखेर बोर्डमा यो मैले पनि दुःख गर्नुपर्ने, अब हजुरहरूले पनि बुझ्न गाह्रो हुने त्यस्तो लाग्न थाल्यो। कम्तीमा हामीले प्रेजेन्ट टेन्समा कम्प्लिट भयो भने पास्ट टेन्स पढेको बुझिन्छ।
Yes, sir, I got it.
होइन र? अब
Yes, of course, you are right.
गाह्रो भयो। यो पास्ट टेन्स यहाँ हामी प्र्याक्टिस गरिरहेका छौँ, प्रेजेन्ट टेन्स सोध्यो भने आउँदैन हामीलाई भने त यो प्रब्लम नै हो, यो सिकाइको प्रब्लम हो। ल, जस्तो अब यसो प्र्याक्टिस गर्नुपर्छ, नमिले पनि नमिल्छ, चुप्प लागेर त कसरी ल, did
Did did plus subject plus V1 plus object plus भयो।
काम भयो भन्दा। ल, तिमीले खाना खायौ?
कुनै काम Did you have eat?
होइन, did you have meal भन्ने हो।
Sorry?
Did you have meal भन्ने हो। Did you have meal भन्ने हो अथवा did you have rice, त्यो पनि ठिक छ, तर खानालाई मिल भन्दा हुन्छ, MEAL मिल। तिमीले खाना खायौ, did you have meal?
Sorry, मैले चाहिँ इट लेख्दैछु सर, it भनेको खानु हो, त्यही भएर।
होइन, यहाँ ब्राकेटमा हेर्नुहोस् न, ब्राकेटमा इट छ र?
ए सरी, छैन। ए have छ, have त छ, तर मैले यस्तो राखेर राखिदिएको।
यदि इट भएको भए त did you eat food भने भइहाल्थ्यो। Did you eat food?
Okay, meal, okay sir, sorry, is my bad.
Did you have meal भन्नु पर्यो।
तिमीले खाना खान्छौ?
Okay. सरी?
तिमीले खाना खान्छौ?
तिमीले खाना खान्छौ भनेपछि did you eat? Do you eat? Sorry, do you eat?
Do you have meal भन्नुहोस् न।
Do you have meal?
यही वाक्यलाई प्रेजेन्ट कन्टिन्युअस लैजानुहोस् न। तिमीले खाना खाँदैछौ?
Do you eating? Do you mealing? Eating आउँछ।
Having. Are you having meal? Do you have meal?
Having.
तिमी खाना खान्छौ?
ओके, भनेपछि हामीले ह्याभलाई आइएनजी गराउन पर्यो। ओके सर, यही थाहा थिएन।
Are you having meal?
Okay.
Are you having meal?
Are you having meal?
उसँग झोला थियो?
Mealing?
उसँग झोला थियो?
Did he have bag?
Did he have a bag?
Bag.
उसँग के
Did he have a bag?
उसँग के थियो?
What did he have?
What did he have?
Have.
तिमीले नङ काट्यौ?
Did you nail trim or cut something, right, sir?
ब्राकेटमा के छ? ब्राकेटमा कट छ कि ट्रिम छ?
यसमा ट्रिम छ, मैले कट लेखेको छु तर ट्रिम पनि हुन्छ।
ट्रिम पनि हुन्छ होइन, ब्राकेटमा ट्रिम भएपछि ट्रिम नै हुन्छ।
Okay sir, sorry.
है, कट हुँदैन।
Okay sir.
भर्बमा ब्राकेटमा राख्नुको अर्थ के हो त भन्दा हामीले यही भर्बलाई नै युज गर्नु।
यसै।
त्यस कारण हामीले did you trim nails भन्न पर्यो, होइन र?
यस।
ऊ बिउजियो।
ऊ बुझियो भनेपछि did he wake up?
He wake up, ऊ बिउजियो, उठ्यो भन्न खोजेको खास।
उठ्यो भनेपछि।
लाई गेटअप भन्छ, बिउजिनुलाई वेकअप नै भन्छ।
ओके।
तिनीहरूलाई भेट्नुभयो?
तपाईँले तिनीहरूलाई भेट्नुभयो। Did you meet they?
तपाईँले तिनीहरूलाई भेट्नुभयो भन्दा did you meet
Meet they, meet they.
Them. Them, तिनीहरूलाई भन्दा देम हुन्छ, देम्स हुँदैन है।
Okay.
You meet them.
Negative, interrogative.
ल नयाँ साल ल अरू अरू ल आउनुहोस् ल, प्लिज आउनुहोस् ल। Thank you, thank you Suraj sir ल।
Yeah, welcome sir.
Okay, ल सपना आउनुहोस्, माया राई, सुशीला।
हजुर सर।
ल आउनुहोस् है, आउनुहोस् एकछिन ल। नेगेटिभ।
म आउँछु सर।
त्यसै गरी ल सपना म्याम भन्नुहोस् हजुरले, didn't plus subject plus verb one.
Okay sir.
ल जस्तो त्यहाँ कोही आएन।
Didn't come anyone.
Didn't anyone come Come there.
Come. Come there.
Didn't anyone come there. के छ यो वाक्यमा? के मिस्टेक?
Come there.
के मिस्टेक देख्नुभयो?
अगाडिको स्मल छ, क्यापिटल बनाउने होला।
हो, यसलाई क्यापिटल बनाउनु पर्यो। अर्को, तपाईँले हामीलाई देख्नु भएन।
Didn't you see us?
तपाईँ हामीलाई देख्नुहुन्न।
Don't you see us?
डिडन्टमा यहाँ के छ mistake?
Did capital, small छ।
अस भयो नि सर, मी भयो।
मिस्टेक भयो। यो मिस्टेकहरू हामीले गर्नु हुँदैन। सकभर क्यापिटल लेख्ने ठाउँमा क्यापिटल, स्मल लेख्ने ठाउँमा स्मल। उनले छाता किनिनन्।
Didn't she buy a umbrella?
Buy an umbrella.
An umbrella.
Sir, यहाँ माथि अस हुन्छ होइन र? Didn't you see me?
A Us.
Us हुन्छ, अस।
त्यो अस हुन्छ सर, हो त्यो भने मैले होइन।
Didn't you see us? तपाईँले हामीलाई देख्नु भएन। उनले छाता किनिनन् भन्दा didn't she buy an umbrella हुन्छ।
अम्ब्रेला हुन्छ सर, होइन हो।
An umbrella. डिडन्टको डी पनि क्यापिटल हुन्छ। Didn't she buy an umbrella? उनले छाता किनिनन्। रमाले साँचो बोलिनन्। रमाले
Didn't Rama tell the truth?
Didn't Rama tell the truth?
Didn't Rama, RAMA हुन्छ, RAMA।
MA.
Didn't Rama truth.
Didn't Capital.
डीको D, डिडन्टको D capital.
Didn't Rama tell the truth? रामसँग साथीहरू थिएनन्?
Didn't Ram have friends?
Didn't Ram have
friends?
व्यक्तिको नामको पहिलो अक्षर पनि क्यापिटल लेख्ने गर्नुहोस् है। व्यक्तिको नामको पहिलो अक्षर capital. Didn't Ram have friends हुन्छ। ल, thank you, thank you so much.
Thank you sir.
ल, अरू आउनुहोस् ल। रामसँग साथीहरू।
Sir, can I say WH question with answer also?
तपाईँ यहाँ कहिले आउनुभयो?
When did you come here?
म यहाँ
And answer, and I came here yesterday.
I came here yesterday.
Yesterday.
कहिले आउनुभयो भन्दा when did you come here?
Here.
Next, तपाईँ किन रिसाउनु भयो?
Why did you get angry?
Why did you get
And because I got angry because someone insulted me.
I got angry because
I go sorry, I got angry.
I got angry because someone तपाईँलाई कसले सहयोग गर्यो?
Insulted me. Who helped you? Who did help you?
तपाईँलाई कसले सहयोग गर्यो भन्दाखेरि who helped you भन्ने हो।
Who helped?
तपाईँलाई कसले सहयोग गर्यो भन्दा हामीले के भन्ने?
Who helped you?
Who helped you?
Who helped you?
Help you, helped, Y O U you.
You. Yeah, my mother and मैले यसमा एन्सर लेखेको छु, my mother helped me.
तपाईँलाई ठिक छ। त्यहाँ के भयो?
What did happen there? What happened there हुन्छ? What happened there हुन्छ?
What happened there? What happened
there?
There. के भयो भन्दा हामीले भयोलाई इङ्ग्लिसमा ह्यापन्ड भन्छ।
Happened. हामीले त्यसमा did थप्ने होइन खास त, इडी लगाइदिने हो, तर अब कहिलेकाहीँ मिस्टेक भइहाल्छ सर, जोखिम हुन्छ।
उनी काठमाडौँ कसरी गइन्?
उनी काठमाडौँ, how did she go to Kathmandu?
उनी काठमाडौँ कसरी गइन् भन्दा हामीले how did she
How go to Kathmandu and she went to Kathmandu by taxi.
Yeah, how did she go? उनी कसरी गइन्? उनी किन खुसी थिइन्?
Why was she happy?
थिइन् भन्दा वाज।
किनभने बी बीको V2 V was were हो, अनि त्यसैले हामीले वाज लगाउने।
उनी किन खुसी थिइन् भन्दा why was she भन्ने हो।
She was happy because she passed the exam.
Why was she happy? ल, thank you, thank you so much. ल, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
Welcome, sir.
Past continuous आइतबार पढ्नेछौँ, सोमबार। त्योभन्दा अगाडि प्रेजेन्ट टेन्सको सबै एकचोटि भिडियो हेरेर हुन्छ कि नोट पढेर हुन्छ कि प्रेजेन्ट टेन्सको कन्फ्युजन हामी हटाउँ।
सर, अगाडि सुरुमा प्र्याक्टिस गरेको पिडिएफ पठाउनु मिल्छ भने ग्रुपमा पठाइदिनु होला है।
हुन्छ। ल, thank
sir, मैले हजुरलाई एउटा क्वेसन सोध्छु भनेर अहिले स्टार्टिङबाट गरिरहेको थिएँ। हजुरले हिजो कविता म्यामलाई सोधिसकेको थियो नि सर। त्यो अनि कविता म्यामले त्यो फर्मुला भन्दा हजुरले यो होइन भनिसकेको थियो नि, त्यो म हुन त मेरो क्लास एब्सेन्ट भएको थियो 2 दिन, त्यो नभएर मलाई थाहा नभएको कि हजुरले त्यो के भन्नुभएको हो? जस्तै कविता म्यामले चाहिँ त्यो सब्जेक्ट प्लस verb one वा भर्ब फाइभ प्लस अब्जेक्ट भने सिम्पल प्रेजेन्ट टेन्सको, अनि हजुरले त्यो होइन भनिसकेको थियो नि, हजुरले त्यो कुन फर्मुला सोध्नु भएको सर?
सिचुएसनमा हो खै, मलाई पनि याद भएन त म्याम, कस्तो थियो? त्यही एउटा सोधे बेला अर्को भन्नुभएको थियो होला कि कस्तो हो?
होइन, हजुरले चाहिँ त्यो सिम्पल प्रेजेन्ट टेन्सकै पाँचवटा फर्म भनेर भनिसकेको थियो भन्न चाहिँ, अनि उहाँले चाहिँ subject plus verb one verb five plus object, अनि फेरि प्रेजेन्ट कन्टिन्युस टेन्सको भन्नुभयो सब्जेक्ट प्लस is am are.
ए ऊ भन्नुभयो सर, के यो युज टु हरू यो लगाएको त भन्नुभएको थियो कि एक्स्ट्रा पढाएको अस्तिवाला।
Is am are plus verb four भन्नुभएको थियो म्यामले, भर्ब फोर लाग्दैन, is am are plus other words भनेको।
ए, त्यही त होइन, हिजो फेरि फर्मुला चाहिँ म्यामले रङ भन्नुभएको छैन, ठिक भन्नुभएको थियो नि, हजुरले मिलेन भन्छ। अनि मेरो 2 दिन क्लास एब्सेन्ट भएको थियो, त्यही भएर अनि मैले नबुझ्या हो कि, त्यही भएर सोधेको सर।
म्यामले subject plus is am are plus V4 plus object भनेको त मिल्यो, तर सिम्पल प्रेजेन्टमा मिलेन।
हजुर, त्यही हजुरले चाहिँ पाँचवटा फर्म भनिसकेको थियो सिम्पल प्रेजेन्टको नै अनि।
म्यामले सायद subject plus is am are plus V4 भन्नु होला, त्यो भिफोर त्यहाँ मिल्दैन। भिफोर भयो भने प्रेजेन्ट कन्टिन्युस हुन्छ। त्यो मिल्दैन भने अब मैले त्यस्तो होला।
ए, त्यही त। अनि फेरि त्यो पाँचवटा केही फर्मुला रहेछ भने चाहिँ त्यो पछाडि त्यो भिडियोमा पनि छैन। मैले 2 दिन हेरेँ, आज दिउँसो हेरेको थिएँ, अनि त्यसमा पनि फेरि केही नै छैन। अनि हजुरले के भन्नुभएको नि नबुझेर नि।
हिजो बेलुकाको भिडियोमा त्यस्तो अलिकति कट भयो।
हिजोको, हिजोमा होइन सर, अस्तिको भिडियोमा होला सर।
त्यस्तो हिजो।
कन्भर्सेसनमा सोध्नु भएको थियो।
सर, त्यसमा ऊ पढाउनु भयो थियो कि हजुरले, यो जुन हामीले एक्जलरी भर्ब थियो नि, त्यसमा हामीले subject plus auxiliary verb, subject plus अनि भी वान प्लस लाएर अनि त्यही भन्नुभएको थियो कि उहाँले हिजो अलिकति।
त्यस्तो होला। ठिकै।
त्यही हो क्या।
छवटा स्ट्रक्चर छ। Is am are आउनु हुँदैन। जस्तो "He is eating rice" भन्यो भने त प्रेजेन्ट कन्टिन्युस भइहाल्छ। "He is a boy, he is a student, he is in the room" भन्यो भने त्यो सिम्पल प्रेजेन्ट हुन्छ, प्रेजेन्ट सिम्पल हुन्छ त्यो भन्नु।
ए ए ए त्यो भन्नुभएको हो। हस् सर, म चाहिँ क्लियर नभएर। हस् हस्, thank you sir.
Thank you so much. ल, आजलाई हामी यति गरौँ है त। ल, thank you.
Okay. Thank you Sir.
Okay sir. Thank you. Thank you so much.
Thank you sir हजुरलाई।
Thank you ma'am. हस्, thank you all.